विद्यार्थी भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बीएलई पुस्तकको मोडल नम्बर 5 को क्वेसन नम्बर 3 माथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यो प्रश्न सधैँ गाउँपालिका स्तरीय परीक्षामा धेरैभन्दा धेरै पटक दोहोरिने भएको हुनाले तपाईहरूले यस प्रश्नलाई राम्रोसँग हेरेर बुझ्ने प्रयास गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। भाइ बहिनीहरू, अब म टाइमलाई डिले नगरिकन म तुरुन्तै तपाईँको यो प्रश्नलाई हल गर्न गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। राहुलले रु 12,000 आफ्नो साथीबाट प्रतिवर्ष 12% को ब्याज दरमा सापटी लिएछ र ए नम्बरमा उसले 2 वर्षको लागि कति ब्याज तिर्यो होला? बी नम्बरमा 2 वर्षपछि तिरेको कुल रकम निर्धारण गर्नुहोस् र सी नम्बरमा राहुलको साथीले पाएको पोइन्ट र पाएको ब्याज प्यान्ट र सर्ट किन्न प्रयोग गर्ने योजना बनाएछन्। उनले ब्याजलाई 3:2 को अनुपातमा विभाजन गरे भने प्रत्येकका लागि कति छुट्याइएको होला पत्ता लगाउनुहोस् भनेर यसरी प्रश्नले हामीलाई समाधान खोजेको छ। र भाइ बहिनी हो, अब म तपाईहरूलाई यो प्रश्न बमोजिमको हल यहाँहरू समक्ष पेश गर्न छु। अब म सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू हल गर्न गइरहेको छु र सर्वप्रथम म के गर्न गइरहेको छु भन्दा क्वेसन नम्बर 1 का लागि यहाँहरू रेडी हुनुहुनेछ। म प्रश्न नम्बर 1 को लागि गर्दैछु र राहुलले 12,000 आफ्नो साथीबाट प्रतिवर्ष सापटी लिएछ। भाइ बहिनीहरू हो, सापटी लिएको रकमलाई प्रिन्सिपल भन्ने गरिन्छ, यसलाई पीले डिनोट गरिन्छ। पी बराबर हामीलाई के छ त भन्दाखेरिमा रु 12,000 हामीलाई दिएको छ प्रश्नले र प्रतिवर्ष 12% ब्याज दर भनेको मतलब आर बराबर हामीलाई के दिएको छ त भन्दाखेरिमा 12% दिएको छ र ए नम्बरले लिएको छ उसले 2 वर्षको लागि ब्याज कति हुन्छ भनेर भनेको छ। समय टी बराबर 2 वर्ष भयो र हामीलाई ब्याज भनेको आई अथवा इन्ट्रेस्ट निकाल्नुपर्नेछ हामीले, यो हामीलाई वाट भयो। अब भाइ बहिनीहरू हो, अब तपाईँहरूले यस प्रश्नलाई सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। सूत्र निकाल्दाखेरिमा I equal to P into T into R अथवा पिटिआरका अपन 100 हाम्रो ब्याज निकाल्ने सूत्र हो। साधारण ब्याज निकाल्ने सूत्र भएको हुनाले मैले सूत्र लेखेँ। अब दिएको मान हामीले राख्नेछौँ र पीको भ्यालु भनेको 12,000 दिएको छ भाइ बहिनी हो, मैले 12,000 पीको भ्यालु राखिदिएको छु र त्यसपछि यो इन्टु छ, इन्टु राखेँ मैले, सिरियल्ली राख्दैछु म। टी भनेको चाहिँ हामीसँग 2 वर्ष दिएको छ र आर भनेको कति दिएको छ त भन्दाखेरिमा 12 दिएको छ र भाइ बहिनीहरू हो, अब हाम्रो अपनमा 100 छ, दुई जिरोले दुई जिरो हामीलाई काटिदिउँ। अब हामीसँग कति रह्यो त भाइ बहिनी हो, यो 120 इन्टु अब यसलाई 12 दुना 24 एकैचोटि गरिदिन्छु म। अब भाइ बहिनी हो, हाम्रो अन्तिम हामीलाई ब्याज खोजेको हो, ब्याज हामीले प्राप्त गरिसकेका छौँ। अब हामीले 120 इन्टु यति हान्दाखेरिमा हाम्रो ब्याज हामीले प्रश्नले मागे बमोजिम भइसकेको छ। म तपाईँहरूको अगाडि नै यो ब्याज निकाल्दैछु। म 120 अनि त्यसपछि is multiply 24 गरौँ हामी। त्यसपछि हाम्रो यहाँ कति आयो त भाइ बहिनी, तपाईँहरूले देख्नुहुनेछ 2880 रुपियाँ आइपुगेको छ। तपाईँहरूले 2880 यहाँनिर ब्याज लेख्न सक्नुहुनेछ। यो नै हाम्रो पहिलो प्रश्नले मागेको क्वेसनको उत्तर हो। अब यसपछि भाइ बहिनी हो, म बी नम्बरमा जान्छु, हल गर्न गइरहेको छु। तपाईँहरूले बी नम्बरको लागि बुझ्ने प्रयास गर्नुहोला। बी नम्बरले के सोधेको छ त, अब म तपाईँलाई प्रश्न देखाउँछु। सर्वप्रथम म बी नम्बरको लागि यहाँहरूलाई हेर्नका लागि आग्रह गर्दछु। 2 वर्षपछि तिरेको कुल रकमको निर्धारण गर्नुहोस्। कुल रकम निकाल्नु पर्नेछ भाइ बहिनी, हामीले एमाउन्ट निकाल्नु पर्नेछ अथवा मिश्रधन निकाल्नु पर्नेछ। यसको मतलब बी नम्बरले हामीलाई एमाउन्ट अथवा मिश्रधन खोजेको हुनाले ए बराबर वाट भयो। अब हाम्रो ए निकाल्नु पर्यो भनेपछि एउटा अर्को सूत्र हुन्छ भाइ बहिनी हो। ए निकाल्दाखेरिमा हामीलाई ए निकाल्नु पर्यो भने पी प्लस I अथवा प्रिन्सिपल र तपाईँको इन्ट्रेस्टको जुन योगफल हुन्छ, यो दुवैलाई जोड्यो भनेपछि हामीलाई एमाउन्ट प्राप्त हुन्छ अथवा मिश्रधन प्राप्त हुन्छ। अब हामी त्यसै भएको हुनाले पहिला सुरुमा रु लेखौँ, प्रिन्सिपलको भ्यालु खोजौँ। प्रिन्सिपलको भ्यालु हामीसँग 12,000 छ भाइ बहिनी हो, यो 12,000 भयो। अब 12,000 प्लस I भनेको कति छ त, 2880 छ, 2880 छ। अब यी दुइटैलाई हामीले जोड दियौँ भनेपछि हामीले ए पाउनेछौँ र ए बराबर अब तपाईँहरूको अगाडि म देखाउनेछु 2880, यो 12,000 तपाईँको भयो। यो 12,000 हामीले लेखिसकेका छौँ र 12,000 प्लस अब 2880, 2800 अनि 80 हामीले निकाल्दाखेरिमा हाम्रो 14,880 रुपियाँ हाम्रो चाहिँ निक्लेको छ भाइ बहिनी हो। 14,880 रुपियाँ हाम्रो के निक्लेको छ त भन्दा हाम्रो अनि मिश्रधन निस्केको छ। यसलाई हामी रुपियाँ लेखौँ र 14,880 रुपियाँ हाम्रो एमाउन्ट कुल रकम निस्केको छ। अब यो चाहिँ बी नम्बरले मागेको प्रश्नको उत्तर हो भाइ बहिनी हो। अब म सी नम्बरमा जाँदैछु, तपाईँहरूलाई म सी नम्बर हल गरेर देखाउनेछु र के भनेको छ त सी नम्बरले पहिला बुझ्ने प्रयास गरौँ। राहुलले साथीले पाएको ब्याज पाइन्ट र सर्ट किन्न प्रयोग गर्ने योजना बनाएका छन्। उनले ब्याजलाई 3:2 को अनुपातमा विभाजन गरेको रहेछ भने प्रत्येकका लागि कति छुट्याएको हुन्छ पत्ता लगाउनुहोस् भनेको छ भाइ बहिनी हो। यहाँनिर के दिएको छ त प्रश्नले भन्दा यो पाइन्ट रेसियो सर्ट, पाइन्ट र सर्टको रेसियो हामीलाई कति दिएको छ त भन्दाखेरिमा 3:2 दिएको छ। यस्तो बेला भाइ बहिनी हो हामीले 3x ratio 2x मान्नुपर्ने हुन्छ। यसको अर्थ अब पाइन्ट बराबर हाम्रो 3x हो भने सर्ट बराबर कति हुन्छ त भन्दा यसरी पाइन्ट बराबर हाम्रो 3x र सर्ट बराबर हाम्रो 2x हो भन्ने कुरा यहाँहरूले बुझ्नुहुनेछ। र अब हामीलाई यी प्रश्नअनुसार जाउँ। हामी प्रश्नअनुसार प्रश्नले के भनेको छ त भन्दा प्रश्नले हामीलाई यस्तो कुरा भनेको छ भाइ बहिनीहरू हो। यो 3x र 5x दुईटै एमाउन्टलाई जोड्दाखेरिमा 3x र plus 2x plus 3x plus 2x दुईटै एमाउन्ट जोडेर ब्याज हुन्छ भन्नेको मतलब ब्याज भनेको त हाम्रो कति आएको छ त भन्दा इन्ट्रेस्ट हामी पहिले जाउँ। यहाँनिर तपाईँहरू हेर्नुहुनेछ यो 2880 ब्याज आएको छ, त्यसैले 2880 ब्याज हुनुभयो। अब भाइ बहिनी हो, अब तपाईँहरूले 3x 2x जोड्दाखेरिमा 5x हुन्छ। 5x को बराबर कति भयो त 2880 भयो। अब हामीले x मात्रै बराबर यो गुणनमा भएको चिजलाई भागमा लैजानु पर्ने हुन्छ, त्यसैले 2880 का अपन कति भयो त भन्दा 5 भयो। अब हामीले तपाईँहरूले एक्सको भ्यालु प्राप्त गर्नुहुनेछ। अब हामी डाइरेक्टै तपाईँहरूले बुझ्न सजिलो पनि होस्। अब 2880 is divide, अब यो धर्कोको अर्थ भाग बुझिदिनु हुनेछ यहाँहरूले। त 2880 भाग 5 तपाईँहरूले चाहिँ रफ गरेर पनि निकाल्न सक्नुहुनेछ। यो 576 आइपुगेको छ भाइ बहिनी, तपाईँहरूले यहाँनिर हेर्नुहुनेछ एक्सको भ्यालु कति आएको छ त भन्दा 576 आएको छ। अब शर्त अनुसार हामी जाउँ। पोइन्ट भनेको 3x छ, तपाईँहरूले हेर्नुभएको छ। अब लेखौँ यसरी, अब पाइन्ट बराबर हाम्रो 3x छ। अब हामीले के गर्ने भयो त 3 इन्टु यो एक्सको भ्यालु भनेको 576 छ। यहाँ कुनै साइन छैन भने गुणन चिन्ह हुन्छ, तपाईँहरूले बुझ्नुहुनेछ। अब यो 576बाट यो चाहिँ 300 गुणन गरौँ। म यहाँनिर गुणन गर्न गइरहेको छु भाइ बहिनी हो। 6 3 18 को 8 हातमा लाग्यो 1, अनि त्यसपछि गएर 7 3 21, 1 22 को 2 हातमा लाग्यो 2, 5 2 10 2 12 को 2 हात लाग्यो 1। अब हाम्रो कति आयो त भन्दा 1280, 1200, सरी हाम्रो एकछिन म यहाँ क्यालकुलेटर गरेर हेर्छु तपाईँहरूको कति भएछ त भन्दाखेरिमा 576 76 इन्टु चाहिँ हामीले 3 निकाल्नुपर्नेछ भन्दाखेरिमा 1728 हुँदो रहेछ भाइ बहिनी। यहाँनिर थोरै यहाँनिर मिस्टेक भएछ, 1728 भयो। अब त्यसै कारणले हाम्रो पाइन्टको मूल्य कति आयो त भन्दाखेरिमा अन्तमा रुपियाँ लेखौँ, 1728 रुपियाँ भयो। अब सर्टतिर जाउँ भाइ बहिनी हो। सर्ट बराबर हाम्रो तपाईँहरूले देख्नुभएको छ, सर्ट भनेको 2x छ। अब हामी 2x लगाउँ र अब हाम्रो के भयो त भन्दा 2 इन्टु फेरि एक्सको भ्यालु खोजौँ। एक्सको भ्यालु भनेको 576 छ, 576 राख्ने भयौँ। अब हामी यी दुईटालाई मल्टिप्लिकेसन गरौँ। अब 5 दुना 10 भन्नाले हाम्रो 1100, 5 दुना 10 2 12, 1152 भयो भाइ बहिनी हो, 1152 भयो। यसरी तपाईँहरू पनि 576 इन्टु 2 गर्नु होला। 6 दुना 12 को 2 हात लाग्यो 1, अनि 7 दुना 14 एक हात लागेको 15 को 5 हातमा लाग्यो 1, 5 दुना 10 1 1 हात लागेको 1 हातमा लागेको 1 भयो होइन, 5 दुना 10 1 11 को 1 हातमा लाग्यो 1। यसरी हामीले के गर्ने भयौँ त सर्टको मूल्य पनि प्राप्त गरिसकेका छौँ भाइ बहिनी हो, 1152 भयो। अब प्रत्येकले कति कति पाउँछन् भनेको छ त, अब सर्टले चाहिँ 1152 पाउँछ र पाइन्टले चाहिँ के हुन्छ त 1728 पाउँछ। यसरी हाम्रो सी नम्बरले प्राप्त गरेको उत्तर हो। प्रिय भाइ बहिनीहरू, यदि तपाईँहरूलाई अलिकता पनि मात्रै भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न कृपया नभुलिदिनु होला भन्ने आशा र विश्वासका साथ तपाईँहरूबाट अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट हुने गरी म अहिलेलाई छुट्टिन्छु।